अबको पालो खास खास खबर। काठमाडौँको दक्षिणकाली नगरपालिका 4 मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 41 जना घाइते भएका छन्। मृत्यु हुनेमा स्कुल बसका चालक दक्षिणकाली नगरपालिका 4 का 35 वर्षीय रामकृष्ण थापा मगर र सोही ठाउँका 8 वर्षीय बालक विपिन श्रेष्ठ रहेका छन्। कुम्भ मेलामा तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटनामा परेको छ। सुर्खेतको भेरी नगरपालिका 5 स्थित सानो खोलामा भे 1 ख 4331 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरूलाई कोहलपुर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल विधेयक फिर्ता गर्न माग गर्दै प्रदर्शन भएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा अनलाइन टिभी पत्रकार संघ नेपालको अग्रसरतामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले जनताको मुख नथुन, सरकारबाट झरेपछि तिमी आफै बोल्नुपर्छ लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभाबाट सरकारले आर्थिक कार्यविधि तथा वित्तीय मुगलिनमा ट्रक दुर्घटना हुँदा 19 खसी बोका च्यापिएर मरेका छन्। इच्छाकामना गाउँपालिका 4 लेबाटार नजिकै बर्दियाबाट काठमाडौँतर्फ खसी बोका लिएर गइरहेको भे 1 ख 2362 नम्बरको मिनी ट्रक सडकमा पल्टिँदा त्यसमा रहेका 143वटा खसी बोकामध्ये 19वटा च्यापिएर मरेका हुन्। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।